अर्ग्यानिक चलाउने ल्याउने।
यो चाहिँ 10,000को होइन, यो 5,000को, यो चाहिँ 500को क्या फेरि।
लम्बै के थाहा छैन।
छिराउँछ जस्तो।
पनि हामी नयाँ नौलो भिडियो लिएर आइसकेको छौँ है। फेरि पनि आज चाहिँ हाम्रो डेस्टिनेसन हुन्छ चुली पोखरी, एउटा सानो हाइकिङ प्रकारको भनौँ न। र के अब हामी त्यहीँ गएर देखाउँछौँ के राम्रो राम्रो कन्टेन्टहरू सन्टेन्टहरू त्यहाँ मजै हान्ने हान्छौँ आज हामी कि कसो।
भिडियो चाहिँ हेर्नु नबिर्सिनु होला।
र गाइज हामी चाहिँ हिँडिसकेको छौँ। यो चाहिँ हाम्रो हेबामी स्कुलदेखि माथिको बाटो हो र म अगाडि हुनुहुन्छ दाई र पछाडि पनि दाईहरू हुनुहुन्छ, दाई साथी। र अहिले चाहिँ हामी मधुमल्ला पुगिसकेको छौँ, किनभने एकदम भिडियो एकदम लामो भएको थियो, त्यही भएर काट्दै बनाएको, त्यही भएर छिटो पुग्यौँ हामी। अनि यो चाहिँ पहिले चाहिँ अलिक सानो थियो, अहिले चाहिँ एकदम राम्रो भएको छ यो मधुमल्ला बजार। र यो चाहिँ मधुमल्लादेखि अलिकति मासतिर पर्छ, पिच दामी जङ्गल छ हो। यसमा चाहिँ टिकटकहरू बनाउनु आउँछ मान्छेहरू प्रायः जसो। यो पल्लोपट्टि साइडमा चाहिँ टिकटक रोड भन्ने चिनिन्छ नि। यो चाहिँ यता सिधै गयौँ भने चाहिँ हामी खुडी पुग्छौँ यो बाटो चाहिँ। अनि कसैलाई लोकेसन चाहिन्छ भने चाहिँ यो बाटो फलो गर्नु होला। र दुईजना हाँस्दैछ, अनि हामी चाहिँ अब लाग्यौँ। हामी चाहिँ के भने यहाँ केटाहरूले होइन मिट खाइदिने जस्तो कुरा गरेर होइन, अब अलिकति हामी लगेर
मिट होइन, प्रिन्सले 2000 लिएर आएको छ अरे।
अनि हामी मासु लान आँटेको यहाँबाट, होइन हल्का कुखुराको मासु खानलाई हामी वेटिङमा छौँ हामी। अब लान्छौँ यहाँबाट। योसँग 1500 छ अरे, त्यो भएर आज हामी घुम्नु हिँडेको।
ल सो गाइस फाइनली हामी खुडी आइसकेको छौँ होइन। ल र अब चाहिँ हामी खुडी भेटिसकेको छौँ। खुडीलाई हेभन छ नि हौ, हेभन अनि सक्छ त अनि।
अरे
तर गाइस फर्स्ट टाइम आउने चाहिँ अलिक गाह्रो नै हुन्छ।
यो बाटो हेर त,
तर भाइ भनेको एक्सपिरियन्स भइसकेको हुन्छ, अलिक त्यस्तो गाह्रो हुन्छ। फर्स्ट टाइम आउनेलाई चाहिँ अलिक देख्नु हुँदैछ, मुन्टो माथि हेर्नुपर्छ। यो ए बाटो चाहिँ खुडी। फाइनली
जाने।
ल अब म स्कुटर चढाइदिरहेछ यार। अब बाटो यही हो गाई, चाहिँ ठाडो। आइसकेको हो नि त, त्यही भएर अलिक उयो छ र। अस्तिको पालि भान्सासँग आएर अलिक गाह्रै भएको थियो, मैले लिटरली गाइस नक भएको थिएँ म जाँदा। आज के हुन्छ तपाईँहरूलाई थाहा छ होला। ल अब चाहिँ हामी सबैमा तपाईँहरूलाई देखाउँदै जानेछौँ। ल फेरि ल
गाइज हाम्रो यात्रा सुरु भइसकेको छ। के भन्छ चुले पोखरीको यो चाहिँ खुडीको झुलुङ्गे पुल। अब हाम्रो यात्रा कस्तो हुन्छ होला सब भिडियोमै कैद हुनेछ। हामी चाहिँ चारजना छौँ, यहाँ दुईजना अगाडि अनि हामी दुईजना पछाडि, साथी र म। यो बाटो चाहिँ हुँदै जाने हो गाइज। I love Kuinetar. ल let's go guys.
Time हेर्नु त
टाइम हाम्रो 10:44 भएको छ। ल
यहाँ चुलीको स्टार्टबाट पो हो त अब त्यो कति हो अब
कहाँ सिँढीबाट स्टार्ट।
ओके स्टार्ट एट
यतिर यसको यो बोली अहिले माथि पुगेपछि के हुन्छ हेरौँ ल।
यसको यो बोली कस्तो हुन्छ अहिले एकछिन माथि पुगेर हेरौँ है गाइस।
सर्ट हान्छु ल
हामी
म च्याङ्तापुरमा यस्तो भएको थियो त, हुन्छ नि त पानी कुद्ने त यस्तो हजुर फर्स्ट टाइम
दाइ, बोक्नु न सर्ट हान्नु, सर्ट हानेर आउँछु नि त।
त्यसो भन न त, कसले सर आमामामा
के छ यो तिमी च्यालेन्ज के छ भन्नुहोस्? तिमी माथि पुग्दा नि यही आवाज निकाल्छौ त तिमी, कि अर्कै आवाज निस्किन्छ?
1000को हल्का च्यालेन्ज। अब
अन्त्य चार पाउले दिन्छ नसकेर
गाइस हाम्रो चाहिँ फर्स्ट टाइम हो तिनजनाको। अनि त्यो कान्छा चाहिँ
ढोका उल्टो खोल्दै थियो, उतापट्टि तान्दै थियो।
यो चाहिँ पिसाब छ अरे। हाम्रो चाहिँ फर्स्ट टाइम हो हामी तिनजनाको, कस्तो हुन्छ हेरौँ त।
ओए म त युरोपमा आएको आएन, स्विजरल्यान्डमा आएँ, स्विजरल्यान्ड।
हाइकिङ अगाडि प्रनिस लिम्बू
साथीको फेस हाइकिङ अगाडि, बिरु हाइकिङ अगाडिको फेस, मेरो फेस यस्तो छ। अब यसमा के हुन्छ हालत हेरौँ है। सुरु भइसकेको छ हाम्रो।
ब्रिटिस आर्मी लाग्नु लागि
अब सक्यो तेरो
आम्मामा केटाहरूको त कस्तो जोस कुद्दैछ तिनीहरू त।
हात पनि बोकेर आएको हुँदैछ।
यो नेपालको झन्डा र किराँतको झन्डा केटाहरूको। अनि यति हिँड्दा नि केटाहरूको त अलस तलस छ त नि जिउ त नि। सासबाट है सासबाट
ओइ नजोसी
साथी। ओ सेट, तिम्रो र हाम्रो चाहिँ हालत पत्ला हुने रहेछ।
150 घट्ने भयो।
अनि होइन हिँडेको त धेरै छैन त हौ, के पो भयो खौ पारा।
ओ केटा पानी छोडिराख एक दुईवटा।
प्रनिस हाम्रो कान्छा चाहिँ माथि पुगिसकेको छ, बिरु भर्खर। अनि त्योभन्दा तल चाहिँ हामी
म चाहिँ अन्तिममा
ग्रिल तान्दैछ साथीले नसकेर। म पनि त्यही हो यी हालत। हाम्रो त यो त आधी मात्रै भन्दैछ,
स्टार्ट पनि भएको छैन गाइस, अझै
यो त साथीको हालत त पत्ला भइसक्यो। बिरु अझै एक्टिभ छ।
यसले नाटक
त्यो भएर केटा एक्सर्साइज चाहिँ गर्नुपर्ने रहेछ बिहान बिहान उठेर। खोला चाहिँ तल छ है गाइस।
स्विजरल्यान्डको खोला
वा
मुटु ढुकढुक भयो।
यो पुरा बम भयो, ढ्याक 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 हान्दैछ नि।
अँ
स्टार्ट पनि
अनि भक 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 गर्छ नि, ढ्याक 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 गर्दैछ कस्तो, ढ्याक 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 गर्दैछ कस्तो। यो
सर दाइ झन् उहाँ एउटा डक्टर कि चिन्थ्यो यस्तो पक्रिँदै हिँड्नु पर्छ।
पहाडमा क्या माटैमा हुन्छ ढुङ्गै ढुङ्गा लड्यो भने खबर
झर्दा त झन् म यहाँबाट झन्डै झरेँ।
साथी के भयो अरे?
हिँड्नु सकेन, ठ्याक्कै भइसकेपछि सास बढेर
बिरु गल्यो?
बाँदरको छाउरा कहाँ गयो?
सास बढेर यहाँ घाँटीमा समाते जस्तो भइरहेछ, अनि सास फेर्नु गाह्रो भइरहेछ।
ढुक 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 भइसक्यो।
कहाँ ए त्यो चाहिँ ऊ माथि पुर्याएछ, हामी त्यहाँ फाँक भयो, यहीँबाट सुधा फर्किन्छ जस्तो लाग्यो अब चाहिँ।
रमिली डाँडा जानुपर्छ अब।
चुली पोखरी सोखरी खल्ली
यहाँनिर क्या, यहाँनिर कप बसे जस्तो भइरहेछ। बल्ल एउटा बस्ने ठाउँ आयो भनिरहेको छ केटाले। यहाँनिर
त्यो सब सुन हुन्छ नि
यहाँबाट फर्किनु पनि साह्रो, माथि जानु पनि साह्रो। बस्ने ठाउँहरू बनाइदिएको रहेछ। यहाँ आएर बस्नु होला। र ऊ त्यो चाहिँ मेन बस्ने ठाउँ बनाइदिएको। कस्तो भइरहेछ साथीलाई?
उपर मजा आइरहेछ।
पसिना पसिना सबै भिडिसक्यो, बक्सरै
यो त के भएको छैन यसलाई त नि।
अझै झन् हिँड्नु
अनि म फाँक यहाँबाट केही नखाएको घरबाट अलमोस्ट फाँक भइयो है।
दाइ पानी खानु, पानी ल्याउनु न।
मजा बुझ खाएर बसेको छ।
फर्स्ट हामीले रेस्ट लिने ठाउँ होइन यहाँ हो, यहाँबाट सुरु हुन्छ फेरि। यो त केही होइन, अझै हिँड्नुपर्ने छ। र म चाहिँ बाटोदेखि अलिक छिटो छिटो हिँड्दैछु, दाइहरू चाहिँ रेस्ट गर्दै आउने अरे। यस्तो के भन्छ कुचो गाइस, कुचो देख्नु भएको थिएन होला, यस्तोलाई चाहिँ कुचो भन्छ। फेरि अब हाम्रो यात्रा दाइहरू चाहिँ रेस्ट गर्दै आउने अरे, मैले अलिकति छिटो लागेको लु, चस्मा सस्मा लगाएर टक्क यसरी नै गयो भने त हात गल्छ होइन। त्यो भएर म तपाईँलाई बिच बिचमा देखाउने छु। भर्खर हामी फर्स्ट उयोमा मात्रै पस्दैछौँ, अझै छ। र बाटो अलिक सजिलो छ यहाँबाट चाहिँ। ल तपाईँहरू कोही आउनु सक्नुहुन्छ, तर अलिक लेडिजहरूलाई चाहिँ अलिक गाह्रो नै हुन्छ। अनि त्यो अनि जेन्ट्सहरूलाई पनि अलिक बुढो बुढो हो भने चाहिँ गाह्रो नै हुन्छ, अलिक फ्याट पनि छ भने गाह्रो हुन्छ। हामी जस्तो लुते हुनु पऱ्यो कि होइन। म फेरि मैले बिग्रिदिएको भन्दैछ होइन, म फेरि मैले बिग्रिदिएको भन्दैछ होइन,
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
त्यस्तो होइन। जो आउनु सक्नुहुन्छ तर टाइम लाग्छ होइन, के कसो हुन्छ हेर्नु होला। ल अब म तपाईँलाई बिच बिचमा देखाउने छु।
यस्तै बाटो हो भने चाहिँ हिँड्नु सकिन्छ साथी? अब उता माथि बाटो हो?
हजुर उयो उकालो।
म अब बोल्दिनँ ल, मलाई छोडेर जा अब तिमीहरू।
ल लाग्यो फेरि चस्मा लगाएर ढल्काएर। यो गोरु हो कि गाई हो, मलाई हान्छ होला त डर लाग्दैछ। प्लिज केही नगर ल मेरो भाइ। के गर्नु हाँ, के हेर्नु अरे? ए किन देखाउनु यो चाहिँ यहाँ पहाडे, प्लिज ए प्लिज केही नगर ल। लोकल हो, लोकल लोकल, यहाँ घुम्न आएको, घुम्न आएको, केही नगर ल, घुम्न आएको। आया खुट्टा। ल अब चाहिँ यसरी नै देखाइराख्नु भने सकिँदैन नि, चुली पोखरी जानु सकिँदैन, बिच बिचमा देखाउँछु ल। म चाहिँ माथि आइसकेँ, दाइहरू चाहिँ भर्खर आउँदैछ है। हक्स निस्क्यो होला, हक्स निस्क्यो भनेर। यहाँ चाहिँ बाजारहरू पाउने रहेछ। उहाँ थियो बाजार भर्खर देखेको मैले, बाजारहरू पनि हुँदो रहेछ। मैले अस्तिको पालि आउँदा चाहिँ बाजार थिएन गाइज, अहिले बाजार रहेछ। खुसी लाग्यो साथीहरूलाई भेट्नु पाउँदा, साथीहरूलाई भेट्नु पाउँदा। अब लागौँ, हामी सेकेन्ड ठाउँ आइपुगिसक्यो। यो सेकेन्ड ठाउँ चाहिँ अझै छ, जान हिँड्नुपर्ने। यहाँ आउँदैछ गोल गोल गाइजहरू। हाम्रो सुवास बोकीमा आइछ। मैले लिटरली गाइज उल्टो बाटो ल्याएछु कि यहाँबाट। म यो अस्तिको पालि आउँदाखेरि बङ्गालीले यो बाटो लेख्थ्यो होइन गाइज, म कन्फ्युज भयो क्या। अहिले धेरै बाटो बनाएको रहेछ जाने, मलाई थाहा पनि होइन, तर मैले यस्तो घुमाएर ल्याएँ
यता रहेछ नि त बाटो त।
के को बोर्ड हो आपको?
हो।
अर्कै छ नि झापा र पारेको।
हामी फेरि सेकेन्ड
इलाममा छ जस्तो।
ठाउँमा आइसकेको थियो।
अनि
केही भएको छैन है।
यसले सम्झाउनु हौ यो झापा।
लिटरली हामी चाहिँ थर्ड प्लेसमा आइसकेको छौँ। रेस्ट गर्ने ठाउँ, रेस्ट गर्ने गर्दैछु। यही हो है, यहाँबाट चाहिँ देखिन्छ है दमक, के के देख्नुपर्ने सबै भिड छ। यो चाहिँ दाइहरू चाहिँ आउँदैछ उता, अब धेरै छैन, अब 1 घन्टा जति होला होइन। तर मैले दाइहरूलाई कोप्चेमा यो कुरा थाहा छैन कि अब उहीँ हो भन्दैछ, कहाँ कहाँ भन्दैछ। अब धेरै छैन भनेको छु, तर लिटरली अबको 1.5 घन्टामा चाहिँ पुगिन्छ होला। यो कुरा चाहिँ तपाईँ र ममा सिक्रेट हुनुपऱ्यो, भरे दाइहरूलाई आफै थाहा पाउँछ कस्तो हुन्छ होइन। अहिले आउँदैछ ऊ सड्कियो, तिनैजनाको सड्किएको थाहा छैन के गफ गर्दै आउँदैछ। म चाहिँ अगाडि आउँदैछु, किनभने मैले बाटो एक राउन्ड घुमाएँ क्या, त्यो दाइहरूलाई थाहा भयो। अबको 1.5 घन्टामा पुग्छ भनेर थाहा छैन। आउँदैछ यहाँ होला सायद। यो कुरा चाहिँ तपाईँ र मलाई मात्रै थाहा हुनुपर्ने। आउँदैछ, एकछिन रियाक्सन हेरौँ ल के भन्छ। ए बाँदर बाँदरले फोन लुकाउनै आँटेको थियो, पत्ता पो झरेको रहेछ लामो। कहाँ के बस्नु थाल्यो क्या? ए बस्नु थालेर गफ दिँदो रहेछ गाइज। आउन हौ, आऊ ल गाइज, आउँदैछ ऊ यहाँबाट हो। मेन पोइन्ट भनेको यहाँ हो गाइज।
हामी चाहिँ लगभग अब हामी चुली पोखरी छेउ आइसक्यो। अब आधी घन्टामा होला आउँदैछ। यी दाइहरू भर्खर आउँदैछ गफ गर्दै। अब आधी घन्टा, अब 1.5 घन्टा हो।
कत्रो हान्ने
अब
चुली पोखरी आउनु हुँदैछ भने गाइज भन्छु भने
गद्दार मान्छे ल्याउनु हुँदैन है।
एकदम 10 चोटि चाहिँ सोच्नु ल, 10 चोटि चाहिँ। हाम्रो हालत पत्लो पनि भइसक्यो। यहाँबाट कसले हेलिकप्टर बोलाउँ भनेको पैसा छैन फेरि।
बाटो चाहिँ ओह्रालो छ होइन, बिस्तारै झरेन भने चाहिँ सकियो।
पत्तामा टेकेको त
अघिसम्म होइन गाई उकालो चढ्दा चाहिँ मभन्दा पछाडि छु, अहिले ओह्रालो आएर चाहिँ फेरि जोस हो तिनजना स्वाटहरू हिँडेको हिँडेछ। ओ झरेपछि फेरि झरेको झरे हो नि, उठ्नु पाउनुहुन्न नि।
तर ठिकै हो कि अहिले चढ्दा यो उकालो नि अगाडिको भने साह्रो पर्ने रहेछ।
कहाँबाट हो अब?
यो जुन यस्तै जाउँ म यस्तो
स्ट्रेट हो।
जाउँ न, जाउँ जाउँ, स्ट्रेट हो।
आमामा भरे आउँदा त्यस्तो आउँला उकालो।
ओके, जाउँ जाउँ जाउँ, बाटो लाग्यो, बाटो लाग्यो।
ल यता यता जाउँ, सकिँदै नसक्ने यो उकालो चढ्नु छ।
ल
मेरो जुत्ता त स्लिप पो खायो त।
कन्भर्ट यता फोन पनि सम्हाल्नु पर्यो, ज्यान पनि सम्हाल्नु पर्यो। के छ एकै बस्छु कि फोनलाई पक्री त छोड्दै होइन।
होइन हौ, तल फोनलाई के हुनु भएन, के भनेको
तल फोनलाई के हुनु भएन हौ, अगाडि
आया आया सर यता हौ, क्वाक क्वाक गर्ने यहाँ उयो पनि रहेछ होइन, क्वाक क्वाक गर्छ घरिघरि।
मैले हक हानेको थिइनँ, त्यही भएर अगाडि हुँदैन भनेर
ओइ लामो, ओइ लामो। सरी गाइज, के बोले चिप्ल्यो है मुखबाट, यस्तो बोल्नुहुन्न भिडियोमा होइन। ल अब यसरी नै त बनाएर जानु त सकिँदै सकिँदैन, अब बिच बिचमा देखाउँदैछु। यो चाहिँ हाम्रो भिर जाने बाटो, अस्ति भर्खर गएको है भन्दै थियो,
निहुरिनु सक्दिनँ म।
बाटो त यस्तो छ त हौ नि, रस्सी अल्झान परेका मेरोको आने त बहुत तकलिफ होगा।
यस्तै छ। ल
ओइ ओइ ओइ
अब त धेरै नजिकै,
यो कति मिनट?
अबको कति म ठ्याक्कै भन्नु सक्दिनँ हौ।
10-15 होला।
नो अलिक बेसी, यस 20 मिनट जति होला।
अघि आधी घन्टा भन्दैछ, 20 मिनट।
अनि 10 मिनट भयो नि त नि।
एक घन्टाको बाटै रहेछ क्या।
छैन हजुर छैन। अब झरो भने अघि सुनिहाल्नु भयो होला के डाइलग आयो, त्यही भएर ल
उहाँसम्म उकालो रहेछ क्या, त्यहाँदेखि
मान्छे झर
मान्छे झरौँ
फोन नझरौँ
फोन नझर।
फोन नझऱ्यो भने सकेन।
मान्छे मरौँ। ढ्वाङ देखिँदैछ यहाँ। यो चाहिँ 10,000को होइन, यो 5,000को, यो चाहिँ 500को क्या फेरि, यो चाहिँ 500को क्या फेरि।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
मलाई यसको चाहिँ यो याद आयो यार, त्यो पशुपतिनाथमा यस्तो गर्छ नि त,
ए होइन हिरो हिरो
ए अँ पशुपति लु, यसलाई नमस्ते छिराउँछ लु।
झरी झरी गयो भने मलाई
म समस्या
उता 1 2 3 गो।
दुलो त देखिँदैन त।
आँखा नखोल न
देखाउनु दुलोमा।
राइजु चाहिँ गर्ने अरे ट्राई। ल 3 2 1 गो।
केटाले, आँखा खोलेरै
छैन साथी,
ढुङ्गा छ तल। लम्बै
एकचोटि प्लिज यार साथी, ल साथीले नाइ भन्दैन यो कुरा। ल साथीले पनि ट्राई गर्छ, त पनि ट्राई गर।
सरोज रुम्जानी राईको पालि।
ल साथी आँखा हेर्नु होइन फेरि ल्याम जस्तो। ल 1 2 3 गो।
भएन, अलिक मुनि छ होइन।
के थाहा छैन।
ल अब हाम्रो कान्छाको भाइरल बोयको भाइ आँखा चाहिँ कुनै हालतमा होइन फेरि फियर हो, एकदम फियर।
ओइ ढुङ्गाले बुचाइदिन्छु
ओइले त छिराउँछ जस्तो गर्यो त, ओ छिराउँछ जस्तो आएको, आ ओ छिराउँछ जस्तो आएको, आ।
कहाँ माथि आएको त सुरुवात ल।
सिधै फेल यो त सिधै।
यो चाहिँ टम एन्ड जेरी हो, यिनीहरू चाहिँ टम एन्ड जेरीहरू है। ल let's go guys. ल अब चाहिँ हामी पुग्नु लाग्यौँ हो।
फाइनली पोखरी ल
सोचेको जस्तो छैन है क्या हो,
ल फेरि सक्दैन।
सोचेको जस्तो केही
ल उयो है पोखरी चाहिँ
कहाँबाट बाटो त्यही हो।
ए यहाँ छ। ल अब चाहिँ हामी पोखरी आइसक्यो।
अनएक्सपेक्टेड रहेछ यार।
मलाई नआएको भए मेरो यहाँ राम्रो व्यवस्था हुन्छ। तिनजनाले सोचिरहेको थियो,
तँलाई त म त झुन्डाएर बोजिहाल्थेँ,
मैले सुनिरहेको थिएँ कि स्टेटमा भनेको थिएँ नि त्यो दाइहरू तल हुँदा, त्यो चाहिँ भिडियोमा एडिट गर्दा दाइले थाहा पाउनुहुनेछ त्यो कुरा।
झुन्डाएर बोजेको।
अनि के हो यो त? दाइ किन आउँदो रहेछ त?
सोचेको जस्तो केही हुँदैन क्या, सोचेको जस्तो केही हुँदैन जिन्दगीमा।
जग्गा चाहिँ राम्रो थियो होला।
के यो पोखरी
के हो यो?
के हो यो?
हो?
यसलाई चुली पोखरी भन्छ
के भन्छ यसलाई?
देखा त। ओ सेट,
तेरो साथीहरूलाई बोलाइहाल्नुपर्छ ओ स्टुपिड ओइ।
कि क्या हो?
सोचे जस्तो केही रहेनछ साथीहरू, सोचे जस्तो केही रहेनछ। के यो कुन टाइममा आइएको हो कि के हो यो?
यसलाई त म त यसले झटारोले हान्नु मन लाग्यो यार।
अनि यसरी जाँदा के हुन्छ त?
यता
अनि उहाँबाट फेरि यस्तो छिर्नुपर्छ त।
यहाँ त यहाँ डाँडो बसेको यहाँ आउनु
यहाँबाट यस्तो जाँदैौँ न,
अनि उहाँ बस्ने नि कि कहाँ बस्ने?
होइन यस्तो मुनि मुनि जाउँ।
पानी त चिसो हुन्छ नि ठाउँ त। चुली पोखरी चाहियो दाइ, उहाँ जानुपर्छ ल हौ। उहाँ हो क्या पानी चाहिँ आउने भनेको होइन, पानी यस्तो चिसो आउँछ नि, फ्रिज जस्तो हुन्छ। उहाँबाट थाहा पाउने फ्रिज जस्तो हुन्छ।
फिस World biggest.
Guys यता फाइनली हामी के अरे चुली पोखरी आइपुग्यौँ।
चुली पोखरी
Let's go.
धेरै स्ट्रगल गऱ्यौँ है।
आइँदैन
ए मैले त हराइसकेको त दाइ, थाहा छ तपाईँलाई?
नेक्स्ट टाइम त कसै आउँछ भने म नआउने भन्छु।
दाइ पानी पर्ने सिजनमा त्यो ढुङ्गा नि,
त क्यामेरामा भन त नेक्स्ट के अरे।
नेक्स्ट टाइम कोही चुली पोखरी आउँछु भन्छ नि, उनीहरूलाई नआउनै भन्छ। जम्मा एउटा पोखरी त्यो सालबारी गएर हेर्दा भइगयो नि।
Just shut up bro,
मलाई स्विमिङ पुल जाँदा जस्तो।
म ढुङ्गा नि दाइ यसरी ढुङ्गा यसरी कुदाइदिन्छु।
just shut up.
हस् प्लिज।
जसले जे भने पनि मलाई मनपर्छ।
हो अब कुद्यौ। ऊ
होइन त्यो छोरी हो यो नेपाली सिरु चानी।
अब त्यो चस्मा लगाएर बिटिदिउँ। तर हामी आउँदा त कस्तो लड्कीहरू थियो यार, अहिले त कोही छैन। अल्छी लागिहाल्छ नि यस्तो भने।
तिमीहरूले डान्स हाने कहाँ हो
हामीले डान्स हानेको यहाँ।
यो हेरे क्या।
ल आइपुग्यो। अब हामी यहाँ हल्का कामहरू छ सानो सानो, अनि उतो गरेर तपाईँलाई सबैलाई देखाउनेछु।
यहाँ पौडी कोही खेल्दैन।
हामी चाहिँ फाइनली चुली पोखरी यस्तो छ हाम्रो। यो चाहिँ अलिक रङ टाइममा आएछौँ यार। ए केटाहरूको हालत। अब हामीले सामानहरू यहाँ लिएको छौँ अनि अब यहाँ पकाएर खान्छौँ होला।
ओ यो कुकुरले त जुत्ता नै बोकेर चल्दिन्छ होला।
ल गाइस हाम्रो चाहिँ चुल्हा रेडी बन्दैछ।
एउटा साथीले मागे फाइनली
फाइनली हाम्रो फर्स्ट
एकछिन हौ, एकछिन हौ।
होइन हौ, फाइनली आइपुग्यो होइन। ल चेस चाहिँ खोइ हौ।
फाइनल फर्स्ट हाम्रो त
फर्स्ट बाइट हानिस् है स्टुपिड वे।
म पल्लो खान्छु।
गाइस आता आता कस्तो बोल्यो,
स्टुपिड भएर छ नि तेल पनि हल्लेर त
लेमन जुस भइरहेछ त।
अन्त
अमिलो है केटा, अमिलो तेल है। गाइस यही घोल्न आँटेको अन्डा चाहिँ
हालिदिउँ।
थोरै हल्का हाल्नु।
लेमन भइरहेको कति हालिदिनु? एउटा डन्ठा दियो त बरु यो भन्दा चक्कु यो हुन्छ।
क्यामेरा लडेको थियो गाइज, फेरि ब्याक टु ब्याक। हाम्रो चाहिँ ब्रेड अनि अहिलेको चाहिँ अब केटाहरू चाहिँ पानी लिनु गइरहेको छ। अनि हामी दाजुभाइ भनेको छु फेरि साथी र म चाहिँ अन्डा ब्रेड।
चलाएको छ यिनीहरूले हो,
जस्तो
अघि नै परेको नाप्ने पनि भएन।
निकाल्दैन।
एकछिन निकाल्दै।
ए पकाउँदा हुन्छ त, भिटेको छ नि त।
पोखरा
आगो तल छैन तर यहाँ
यो हाम्रो ट्रिक हो, ट्रिक।
यो सानो ढुङ्गा लिएर थपिदिनुपर्छ होला साइडमा अझै।
कस्तो मस्त सुत्दैछ
सुतेको होइन हौ, वेटिङमा हो तिम्रो, गिलास गरेको तिमीहरूलाई।
झन् मेरो हातले हुँदैन।
कहाँ चाहिँ। अन्त ए यो त ढुङ्गा होइन नि भाइ, 10मा
उयो रहेछ डग।
अन्त कुन
के भएन साथी, केही भएको छैन साथी, केही भएको छैन। ल
केही भएको छैन, केही भएको छैन।
जाडो हुने रहेछ
सिमेर यहाँ तेल छ हौ, सातो पुत्लो हुने गरी हात पोलियो
केही भएको छैन। यहाँ म अघि भनेको थिइनँ स्टुपिड आउँदैन भनेर अहिले।
सबै हाल न, सबै। अब के के एउटा हुन्छ सबै यहाँ हाल, घोल्छु म।
ए म त मेरो ओ स्टुपिड यहाँ आइज न।
खै नुन। अब हाम्रो मासुको पालो गाइज, मासु
हाल्नु सबै
बोल्नु त बोल्दैछ नि।
सबै हाल्दैन।
हुन्छ।
बिर्सालु पो होला, बिर्सालु।
त्यो धुवा त मार्नु खोजेको क्या मैले त। त्यो त्यस्तो हान्दैन क्या।
र अर्ग्यानिक चलाउने ल्याउने बिर्सेछौँ हामीले, त्यही भएर दाउराको बनाइरहेको छौँ गाइज, दाउराको अर्ग्यानिक। ल हाम्रो फाइनली सब थोक पाक्यो, अब चाहिँ खानुलाई रेडी एभ्रिथिङ।
भएको नै
यहाँ चाहिँ हाम्रो ब्रेड गाइज, अन्डा ब्रेड।
यो यसले किन
तपाईँले ल फर्स्ट बाइट लिउँ न त। ल फर्स्ट बाइट, यो अलिक राम्रो राम्रो डाम्ने होला हौ। ल ल सलाद, ए मासु पनि राख्दा भयो, मासु मैले चाहिँ मासुले
यो स्टुपिडले काटेको के
ल ल केटा फर्स्ट बाइट लिउँ ल।
ल चेस।
ल चेस चेस,
त्यसलाई
दामी।
जिब्रो च्यातिँदैछ।
ला थोचो नगरेर खायो नि थोचो।
ल यो हामीले टन्नै टन्नै सामान लिन्थ्यौँ होला, तर हिँड्नै नसकेर धन्न यति चाहिँ आइपुग्यो। हालत के भएको थियो आम्मामा।
मसिनो त झर्नु पनि लाग्थेन नि।
होइन फर्किन आँटेको आधी बाटोमा आयो, अब आइसक्यौँ, आउनु पर्छ भनेर आयो।
क्या ठुलो पिस हेरेर बसिरहेको थिएँ मैले।
के खाइ जस्तो।
अब चौचौ हालेर फर्स्ट बाइट। यो पालि चाहिँ माछा मारेछ गाइस होइन, माछा पनि ताजा खाइदिनुपर्छ हो। यो चैत वैशाखमा चाहिँ अरू अरू सिजनमा चाहिँ राम्रो रहेछ, यो चैत वैशाखमा नआउनु पर्ने छ।
ऊ हल्का। Sharing sharing is caring. त्यो ठुलोलाई फ्याँक्दैन।
लम्बा
उता हो त्यो मुख त खानुको लागि बनेको रहेछ नि त। के भन्नु त आमाको बाबा।
आमा भनेको स्वर्ग हो, हाम्रो देवी देवी हो।
त्यो आमाको नाम पनि देवी नै हो त।
मेरो आमा बाबाको नाम देवी विष्णु हो नि त।
देवी र विष्णुको छोरा।
म कृष्ण। कृष्णले कहिले मासु खाँदैन।
ए
कृष्ण सिर्फ चिज बल मात्रै दबाउँछ। मिठै लागेन चिज बल है।
ए हो,
म एउटा गेम खेलाउँछु ल, सबैले आँ गर्नुपर्छ तर।
ल
सुरुमा सरोज साथी।
के गर्नुपर्ने खानुपर्ने
होइन, म आँ गर्छु हौ।
दया गरेर मैले चाहिँ के खानु नि, दया गरेर मैले चाहिँ के खानु नि।
तपाईँहरूलाई चाहिँ आँ गराउँछु म।
अब चाहिँ।
को हे तैँले यसले गोली हान्छ है गाई चाहिँ अब अहिले जाँदाखेरि।
ल ए फेरि यहाँ त थाप्न
ए तैँले पनि आँ गर्नु पऱ्यो, फेरि आँ गर्नु पऱ्यो नि तैँले।
सबै पर्छ भएको थियो अबलाई।
अब नेक्स्ट टाइम आइयो भने चाहिँ गाडीमा आउँदा हुने रहेछ गाइस, बाटो रहेछ।
लो बजेटको हाइकिङ हो यो।
हो लो बजेटको हाइकिङ हो, त्यही भएर चाहिँ हामी हिँड्दै पनि आएको, हेल्थको लागि पनि राम्रो हुन्छ नि त होइन। तपाईँहरू हिँड्नु सक्नुहुन्न भने आउने गाडीबाट आउँदछ, हामीलाई थाहा छ।
यहाँ फोक्सोको
फोक्सो बाहिर निस्केर गड्डन्ड हिँडेर फेरि टिपेर लगाएको,
म त आँखा कुद्यो यार।
कस्तो गाह्रो भएको छ त यार। फेरि फेरि आइँदैन नि अब त, आइँदैन।
यस्तोमा कस्तो दामी बनाउँछ यार सुत्ने ठाउँ।
फेरि फेरि आएन। ए तिमीले साँच्ची हाम्रो सब्सक्राइबरहरूलाई आमाको डेफिनेसन भनिदेऊ न त, अघि भन्छु भन्दै थियौ नि त एक दुई शब्द, दुई तिन लाइन आमाको लागि त भन्न सक्छौ नि तिमीले।
यो मेरो
तिमीलाई मैले टाइम दिएँ ल, नखाइ भन न, साउन्ड सुनिँदैन कि मजाले भन। आमाको लागि एक दुई शब्द भनिदेऊ नि त।
आमा भनेको यस्तो हो जुन हामीले किनेर पनि सकिँदैन।
अनि
हामीले बेलैमा माया गर्नु सिक्नुपर्छ। हामीले झर्को मर्को केही गर्नु हुँदैन। घरको कामदेखि सब लिएर सघाउनुपर्छ। तँ साला बकवास रहेछ त, अस्ति कराउँदा सुन्दै थिएँ म, तेरो सत्ता पन्जा होइन कि पन्जाले भेटाउँदा कस्तो हुन्छ
अनि आमाको लुगा
त्यो चाहिँ म त्यतातिर गइनँ।
भयो आमा।
आमा यस्तो ममतामय चिज हो, हामीले जुनी जुनीसम्म पनि पाइँदैन। प्रेम भनेर हामीले गर्लफ्रेन्ड र बोयफ्रेन्डको भनिन्छ नि, तिमीलाई म सातौँ जुनीसम्म माया गर्छु।
यस, तर त्यो होइन,
त्यो हुँदै हुँदैन।
त्यो होइन, तर होइन, होइन भन न, भन न।
त्यहाँ म भन्दिनँ, सातौँ जुनीसम्म पनि हजारौँ जुनी पनि पाइँदैन आफ्नो जन्मदिन आमा। त्यति नै भन्नु चाहन्छु।
अब यहाँ कोही आउनु हुँदैछ भने चाहिँ यसो कुकुरहरू पनि छ, कुकुरहरूलाई पनि दिनुपर्छ है गाइस।
हामीलाई चाटिन्छ लक्की।
दुईजना जस अब भनौँ, तर आउँदा यहाँ आउँदाखेरि चाहिँ दुईवटा जस्तो
Hey hello guys, welcome back to our channel.
त बल्नु दिएन एकछिन, कागजहरू बल्नु देऊ न।
ठिकै रहेछ।
ओइ मृग ऊ यहाँ छ कुकुर।
के
के भयो के भयो रे?
अगाएँ क्या म,
देब्रेपट्टि अगाएको
होइन भुँडी कस्तो देब्रेपट्टि बटारियो जस्तो भयो
होइन होला हौ, अगाएको त। अनि हाम्रो केटाहरू चाहिँ अब रेडी हुँदैछ, अघि जुत्ता खोलिरहेको थियो नि त, त्यही भएर। अब हल्का सर्ट्सहरू बनाउँछु होला नि त, रिल्सहरू। अनि हामी हल्का रिल्सहरू बनाउँछु।
टिकटक बनाउने नि हामी, टिकटकरहरू छु फेरि थाहा छैन भने दाजुभाइ ब्लग 2080
तिमीलाई त केही भयो जस्तो छ, अर्कै केही भयो अगाएको त होइन होला हौ।
Saroj Rumjali, the name of Saroj Rumjali.
ए भरे
जाँदा माया हाँस्नु ल,
खुसी
सँगै अनि माया लाउनु ल। खोला पनि खेलाइ, पानी पनि चलाइदेऊ न। जाँदा माया हाँस्नु ल, खुसीसँगै अनि आउनु ल, किन माया पर्छ आफै दुखी हुनला।
जानु यस्तो यस्तो खान, यस्तो खान्न मैले लामो।
ल कदम कदम मेरे जाने लौडा लसुन।
पछाडि फर्केको
होइन कस्तो है, होइन भन्न,
दाजु एउटा स्याट पोच सिकाइदिनु न भनेर क्या त्यो
स्याड पोच सिकाइदिउँ त। ए साथी स्याड पोच
होइन
यसले पो
लु भन्नुहोस्।
भाइ सुनिन्छ
सुनिन्छ,
सुनिन्छ हजुर, यसो
भाइ? एउटा
अलिक अलिक कम क्लोज ल।
भाइ एउटा स्याट के
सेट पोज ब्रो पोज।
के हो स्याड पोच?
दाइ एउटा सेट पोज सिकाइदिनु त।
कसरी गर त भाइ एकचोटि।
एकचोटि गर, स्याड पोज सिकाइ मागिस् त नि।
Wow,
Next next next
Next next next one.
होइन, यस्तो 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 अनुहार हल्का ए हो।
होइन यस्तो पनि हो।
नेक्स्ट नेक्स्ट अर्को पोज उता हेरेर
तिमी गर त एकचोटि भाइ, तिमीलाई पनि नआएको होइन, गर त एकचोटि। अनि
यस्तो।
उनीहरूको त कस्तो छ
यस्तो ल, यस्तो ल,
यस्तो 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 गरेर गर्नु ल न।
यस्तो गर्छु नि।
यस्तो।
ल गाइस, हामी चाहिँ अब
ल एकचोटि सबैले गर्नु पऱ्यो यो पोस्ट चाहिँ।
ए
यो त पहिले हाम्रो डुडु
ल 3 2 1। ए बिरु खेलिन्छ होला त।
मैले गरिसकेँ, मैले दुई दिन
अलिक अलिक यस्तो गर न, भयो ल बिगर
हल्का कानमा कान छुवाउने यसरी।
एकान्त
यस,
यत्तिकै चाहिएको नि त। अनि यहाँ केटा अब हामी चाहिँ
यो चाहिँ भने काटेर टिकटकमा हाल्ने।
यो चाहिँ आजको चाहिँ भिडियो यहीँसम्म रहनेछ, फर्केको अलिकति क्लिप रहन्छ। अनि सबैले हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि कस्तो लाग्यो तपाईँलाई, मन पऱ्यो भने आइदिनु होला यहाँ होइन। कहाँ हो लोकेसन? सेबुङ।
इलाम इलाम छ, इलाम छ।
मिक्लालुङ होइन, मिक्लाजुङ होइन, मान्छे लुङ।
तर यो बाटो चाहिँ गाडी पनि आउने रहेछ, तर कहाँबाट आउँछ हामी चाहिँ थाहा छैन होइन। सोध्दै आउनु भने आइपुगिन्छ, तर बाटो चाहिँ हिँडेर आउनुपर्ने छ। त्यो सिधै खुडीको बाटो हुँदै माथि माथि उकालो कति 2 घन्टा लाग्यो होइन हामीलाई? 2 घन्टा चाहिँ मिनिमम लाग्छ नहिँड्ने मान्छेलाई पनि। अब अरू अब मोटो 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 डोलो मोटो सोटो छ भने चाहिँ उसले चाहिँ नदेख्दै हुन्छ सपना होइन, उसलाई चाहिँ
फ्याट अझै
भैँसी भैँसी टाइपकोले छ।
लाग्छ। फेरि भैँसी लड भन्ने फेरि उतो हुन्छ होइन। उसलाई चाहिँ दिनै लाग्छ, उसलाई आउनु यहाँ आउने एक दिनै लाग्छ नि बस्ने।
सिधै बुबु।
सुदीप बुबु आउनु है ल तपाईँ।
यसले त काटेको जस्तो बोल्दैछ।
आउनै चाहिँ यहाँ एक दिन लाग्छ त्यो मोटोहरूलाई चाहिँ, जानु एक दिन, यहाँ एक दिन बस्ने अनि अर्कोचोटि जाने। हामी 2 घन्टा लाग्यो। अझै हिँड्ने मान्छेहरूले चाहिँ 1.5 घन्टामै आउनु सक्छ है, एक घन्टा 1.5 घन्टा धेरैमा।
एक घन्टामै आउँछ।
मैले यस्तो गर्ने विद्या।
ल ल गाइस, हामी अब अलिकति फर्केको क्लिपहरू रहनेछ त्यति नै। अनि सबैले हेरेर मन पराइदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ल दाजुभाइ ब्लग
कस्तो लाग्यो?
गाइस, हामी चाहिँ फर्किँदैछौँ अब चाहिँ घरतर्फ। अब फेरि अघिसम्म ठिकै थियो, अघिसम्म एकदम अनुहार उज्यालो थियो, अब केटाहरूको नि अँध्यारो भइहाल्यो नि अब।
उकालो आइगयो नि फेरि
उफ, अब उकालो फेरि
त लगातार उकालो छ त।
उकालो छ होइन बाटो चाहिँ।
ल
अब जाँदाखेरि चाहिँ सजिलो हुन्छ, किनकि अलिक ओह्रालो पर्छ नि त हामीलाई, त्यही भएर। यो चाहिँ गल्दैन रहेछ है गाइस, यो गल्दैन रहेछ है, यो चाहिँ रहेछ अति।
यसलाई माथि भोटे बनाउने बेला भएछ।
ए लाग्छ त।
बाटो चाहिँ भर्खर खन्दै बनाएको रहेछ। ए बाटोहरू त गाडीको चाहिँ यहाँ चाहिँ ए दामी
म चाहिँ आज स्किल्स देखाउनु गइरहेको छु हेर्ने दाइ।
हो। के टिप्नु आँटिस? ए पत्ता
के हो तिम्रो नाम बहिनी परिचय
हिमाल जस्तै रहेछ बिहारीको गाउँ, ए कता हिँडेको बिजुली बालेर हट ए कता रे हट भएर भएर पट भएर
म उडाउँदै
ए हामी
आउँदै म गाडी चलाउँदै अब चाहिँ चल्दिउँ ल। अति भयो एकछिन भयो रमाइलो गऱ्यौँ कि आम्मामा। अब हिँड्नुपर्ने अझै छ ए बाटोहरू केटाहरूको एकछिन भएन अनुहार हँसाइ को ए कैद गर्नु पाइनँ यार जुनगेरी भन्ने होइन, मैले चाहिँ कैद गर्नु पाइनँ क्या।
जुनकेरी पो उफ्रियो त यो दाइ त होइन, उफ्रियो हो दाइ। ओ हट गर्मी भयो यार।